थिएँ, अब प्रार्थना चाहिँ गरिरहेको थिएँ। केही समय अगाडि नेपाल जाँदाखेरि चाहिँ मैले आफ्नो हातको घडी लगाएको पनि ल यो चाहिँ तपाईँलाई मेरो तर्फबाट भनेर है उहाँलाई दिएको थिएँ। फलस्वरूप आज केही महिना, केही 2-3-4 महिना भयो, आज चाहिँ त्यो साथीले चाहिँ मलाई आइफोन पठाइदिएछ हो है। त्यस कारणले अहिले चाहिँ आइफोन हातमा पऱ्यो है, आइफोन 16 प्रो म्याक्स चाहिँ पठाइदिएछ। त्यो चाहिँ मेरो तर्फबाट सर तपाईँलाई भनेर। अनि यसरी चाहिँ परमेश्वरले चाहिँ हामीलाई, उहाँलाई पनि कसैले आशिष दिनुभयो, उहाँको हातमा अर्को फोन आयो, अनि त्यसपछि त्यो आशिष चाहिँ यता आयो। त्यस कारणले यो के छ भनेदेखि हाम्रो आशा प्रभु हुनुहुन्छ है। त्यस कारणले जब हामी परमेश्वरमा एउटा इमान्दारी भएर एकअर्कालाई सहायता गर्ने, एकअर्काको आवश्यकताहरू बुझ्दै जाने भयो भनेदेखि चाहिँ प्रभुले कतै न कतैबाट कोही न कोही व्यक्तिको हृदयमा चाहिँ प्रभु बोलेर चाहिँ, अनि लुकाको पत्र 1:37 भनेअनुसार चाहिँ उहाँले चाहिँ उहाँमा चाहिँ के त सबै कुरा सम्भव छ। आमेन है। त्यस कारणले प्रभुलाई स्तुति भएको होस्, धन्यवाद। विशेष म धन्यवाद दिन्छु, आज भाइ हाम्रो माझमा हुनुहुन्छ। निश्चय नै आज भाइ यहाँबाट गए तापनि तर प्रभु सँगसँगै हुनुहुनेछ। उहाँले जसरी प्रभुलाई त्यो विश्वास गर्नुहुनेछ, त्यस कारणले त्यो विश्वास हामीले गरेको कारणले गर्दाखेरि चाहिँ अबको हाम्रो बाँकी जीवन अथवा भाइको जीवन चाहिँ परमेश्वरले निरन्तर डोर्याउनुहुनेछ। आमेन। आज विशेष गरी तपाईँहरूको माझमा चाहिँ बाइबलमा उत्पत्तिको पत्र 41 अध्यायमा चाहिँ तपाईँले योसेफको घटना पाउनुहुन्छ। जब योसेफलाई चाहिँ फारोले त्यो सपनाको कुराहरू बताइसकेपछि, सबै कुरा गरिसकेपछि चाहिँ एउटा के दियो भन्दाखेरि चाहिँ एउटा जिम्मेवारी। अब फारो पछिको सबै अधिकार चाहिँ कसलाई दिएको छ त? योसेफलाई दिन्छ है, योसेफलाई दिन्छ। अनि योसेफलाई चाहिँ अब फारो पछिको चाहिँ सबै अधिकार चाहिँ योसेफको हातमा छ। अनि सबै कुराहरू चाहिँ अब योसेफले नै गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ अब एउटा अनिकाल आउनु थालेको हुन्छ है, त्यहाँ अनिकाल आउन थालेको हुन्छ। तपाईँले बाइबल पढ्नु पाउनुहुन्छ, उत्पत्तिको पत्र 41 निकाल्दै गर्नुहोस्। हो, आज हामी अलिकति व्यवहारिक लाई हेर्नेछौँ, व्यवहारिक पक्षलाई। यो 46देखि हेर्नुभयो भनेदेखि पाउनुहुनेछ। ल, कसैले पाउनु भनेदेखि पढ्नुहोस्, 46देखि तपाईँले 39सम्म, ए 49सम्म, 41को 46देखि 49सम्म।
हुन्छ, यहाँ यसरी लेखिएको छ, मिश्रका राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र सहर सहरमा अनाजहरू थन्क्याए। तिनले हरेक सहरमा वरिपरिका खेतहरूका अनाज थन्क्याएर राखे। योसेफले समुद्रका बालुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए।
आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू, आज प्रभु तपाईँ वचनबाट हामीलाई के कुराहरू सिकाउन चाहनुहुन्छ प्रभु, तपाईँ नै हाम्रो बिचमा भइकन सुन्ने सुनाउने दुवैतर्फ तपाईँ रहनुहोस्, स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् प्रभु। प्रभु, यो वचन पढाइमा पनि तपाईँ प्रभुले आशिष दिनुभएको होस्। आशिष माग्छु येशू प्रभु तपाईँको नाममा, आमेन। यहाँनिर हामी के घटना पाउँछौँ भनेदेखि आजको मैले शीर्षक के राखेको छु भनेदेखि चाहिँ सञ्चय गर्नु चाहिँ परमेश्वरको आज्ञा हो, अथवा के छ भनेदेखि बचत होइन, वा बचत चाहिँ परमेश्वरको आज्ञा हो। त्यस कारणले यहाँनिर चाहिँ योसेफलाई चाहिँ त्यहाँनिर चाहिँ के भनेको छ भनेदेखि अबको 7 वर्ष चाहिँ उब्जनी हुन्छ, त्यसपछि अबको 7 वर्ष चाहिँ अनिकाल हुन्छ। भनेको मतलब अब त्यो 7 वर्षको अवधिमा चाहिँ के गर्नुपर्नेछ? सञ्चय गर्नुपर्नेछ। अब भनेको मतलब बचत गर्नुपर्नेछ है। यहाँ सञ्चय भयो भन्ने शब्दलाई प्रयोग गरेको छ। त्यस कारणले आज यसलाई अलिकति अलिकति व्यवहारिक रूपमा है आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि चाहिँ बचत भनेको चाहिँ के त? परमेश्वरको आज्ञा हो है। तपाईँ मेरो जीवनमा चाहिँ बचत भनेको चाहिँ के छ त? परमेश्वरको आज्ञा। किनभनेदेखि यहाँनिर चाहिँ योसेफलाई चाहिँ त्यो आज्ञा दिएको छ होइन।
अनि त्यो आज्ञा चाहिँ आज तपाईँ र मलाई पनि हो, हो, तपाईँ र मलाई पनि हो। कतिजना लगभग कोरिया 5 वर्षको लागि जान्छ अथवा इजरायल 5 वर्षको लागि जान्छ, होइन? त्यहाँनिर एउटा अवधि हुन्छ नि त, त्यो भित्रमा चाहिँ के त उनीहरूले सञ्चय गर्नुपर्नेछ, कमाएर, हो, सञ्चय गर्नुपर्नेछ। एउटा उदाहरण, होइन? अब मेरो सालो इजरायलमा छ, ऊ 5 वर्ष मात्रै त्यहाँ बस्नु पाउँछ, हो, 5 वर्ष फेरि फर्केर नेपाल जानुपर्छ। अनि उसले अहिले भनिसक्यो, अब 5 वर्षसम्म चाहिँ होइन कमाउने, सञ्चय गर्ने, फेरि नेपाल फर्किने भन्ने खालको, होइन? त्यो चाहिँ के छ भनेदेखि यो अवसर चाहिँ परमेश्वरले चाहिँ आज तपाईँ र मलाई दिनुभएको छ, होइन? अनि यो चाहिँ परमेश्वरको आज्ञा हो, होइन? जसरी योसेफलाई चाहिँ यो कुरा भनिएको हामी पाउँदछौँ। यो विषय धेरै नै व्यवहारिक र आत्मिक रूपमा महत्त्वपूर्ण छ। बाइबलले बुद्धि पैसा सञ्चय गर्ने तरिका केवल पैसा थुपार्ने होइन, तर परमेश्वरलाई चाहिँ पहिलो स्थान दिँदै जिम्मेवारी जीवन जिउने तरिका सिकाउँदछ। किनभने यो अब योसेफलाई एउटा जिम्मेवारी पाएको छ नि, हो कि होइन भन्नुहोस् त? त्यत्रो मिश्रको अधिकार कसलाई दिए त? योसेफलाई दिएको छ। बुझ्दै हुनुहुन्छ? अलिक अलिक गहिरो तरिकाले बुझौँ। त्यत्रो अधिकार कसलाई दिएको छ त? योसेफलाई दिएको छ। अनि एउटा जिम्मेवारी छ, हो। आज तपाईँ हामी कतिजना घरको एउटा जिम्मेवारी छ, म एउटा घरको जिम्मेवारी छ, एउटा मण्डलीको के छ त? जिम्मेवारी छ, होइन? त्यो भएको कारणले हामीले चाहिँ कतिपय समय चाहिँ के गर्छौँ भनेदेखि चाहिँ हामी चाहिँ जथाभावी खर्च गरिदिन्छौँ, हो, जे मन लाग्छ त्यही गरिदिन्छौँ। तर आज हामी चाहिँ कसरी हामी सञ्चय गर्ने, हो, हाम्रो यो हामी यसरी परमेश्वरले हामीलाई केही अवधि समयसम्मको लागि हामीलाई प्रवास ल्याउनु भएको छ। हामीले कसरी सञ्चय गर्ने अथवा कसरी बचत गर्ने, यो कुरा मुख्य छ। यदि तपाईँ र मैले परमेश्वरको त्यो आशिषलाई चाहिँ हामीले बचत गर्न जानेनौँ अथवा सञ्चय गर्न जानेनौँ भनेदेखि हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिरहेका हुन्छौँ, हो। त्यस कारणले आज थोरै दिन भए पनि हामी चाहिँ परमेश्वरको आशिषलाई चाहिँ के गरिरहेछौँ त? हामी पाइरहेका छौँ। अनि त्यस्तै यहाँनिर चाहिँ बाइबलले, होइन, बाइबलले के भन्छ भनेदेखि चाहिँ बाइबलले हामी हेर्छौँ भनेदेखि चाहिँ बुद्धिले चाहिँ पैसा सञ्चय गर्ने तरिका, होइन, केवल पैसा थुपार्ने मात्र होइन, तर परमेश्वरलाई पहिलो स्थान दिँदै जिम्मेवारी जीवन जिउने तरिका हामी पाउँदछौँ। मैले केही स्लाइडहरू बनाएको थिएँ, तर आज त्यो देखाउनलाई सकिएन, हो। नेक्स्ट टाइम म फेरि यसलाई रिपिट गर्ने प्रयास गर्नेछु। मैले पहिले सुरुमा पनि भनेँ, मैले ठ्याक्कै यसरी बनाएको थिएँ, ल्यापटपमा देखाउनु पाएको भए त्यहाँ राम्रो हुन्थ्यो, तर जे होस् पछि म गर्नेछु। मैले अघि नै शीर्षक भने, सञ्चय गर्नु भनेको चाहिँ परमेश्वरको आज्ञा हो। जसरी योसेफलाई परमेश्वरले त्यो आज्ञा दिनुभएको थियो, हो, ध्यान दिएर सुन्नु। बचत गर्नु भनेको चाहिँ के छ त? परमेश्वरको आज्ञा हो, हो, त्यो भयो। अनि धन आफैमा नराम्रो होइन, तर गलत व्यवस्थापनले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ समस्या ल्याउँछ है। व्यवस्थापन चाहिँ महत्त्वपूर्ण थियो। अनि योसेफलाई त्यो जिम्मा चाहिँ फारोले चाहिँ योसेफलाई दिएको थियो कि कसरी अब त्यहाँनिर चाहिँ, होइन, व्यवस्थापन गर्ने भन्ने कुराहरू। अब 7 वर्षसम्म थुपार्नु छ, त्यसपछि के गर्नु छ त? त्यहाँनिर फेरि सबैलाई के गर्नु छ त? मिलाएर व्यवस्थापन गर्नु छ। हेर्नुहोस् है यो। अनि त्यसपछि अब त्योभन्दा पहिला त परिश्रम गर्नु पर्यो, होइन? परिश्रम, होइन, परिश्रमको योजनाले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ लाभ ल्याउँछ। 7 वर्षसम्म के छ त? त्यहाँनिर मेहनत गर्नुपर्ने छ, त्यसलाई चाहिँ उब्जनी गर्नुपर्ने छ, हो। 7 वर्षसम्म चाहिँ के गर्नु पर्यो? मेहनत गर्नु पर्यो नि त, हो कि? मेहनत गर्नु पर्यो। अनि त्यो मेहनत चाहिँ के गर्ने त? सञ्चय गर्ने, हो, सञ्चय गर्ने। अनि हितोपदेशको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर हितोपदेशको 21:5 पनि के पाउँछ भनेदेखि चाहिँ परिश्रमको योजनाले चाहिँ के ल्याउँछ त? के दिन्छ त? लाभ दिन्छ भनेको छ, हो। त्यस कारणले अब हामीले सञ्चय गर्नको लागि त के गर्नु पर्यो त? परिश्रम गर्नुपर्ने हुन्छ, हो। अनि त्यहाँनिर चाहिँ के पाउँछ भनेदेखि चाहिँ योसेफलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ सुरुमा के भन्नुभएको छ? अब 7 वर्ष चाहिँ के हुनेछ त? उब्जनी हुनेछ। अब त्यसलाई चाहिँ परिश्रम गर्नुपर्नेछ। अब त्यो 7 वर्षको अवधिमा चाहिँ के गर्नुपर्नेछ त? त्यहाँ चाहिँ फलहरू फलाउनु पर्नेछ। त्यसलाई चाहिँ फल फलाएर के गर्नुपर्ने? सञ्चय गर्नुपर्नेछ अथवा बचत गर्नुपर्नेछ। अनि त्यही उदाहरण हामीले, पहिलो उदाहरण हामी हेर्छौँ भनेदेखि योसेफको जीवनबाट हामी पाउँछौँ। योसेफको उत्पत्ति 46:49 सम्म चाहिँ हामी हेर्छौँ भनेदेखि त्यो कुराहरू पाउँछौँ। अब ध्यान दिएर सुन्नुहोला, मिश्रमा 7 वर्ष प्रशस्त अन्न फल्ने र त्यसपछि 7 वर्षसम्म चाहिँ के त अनिकाल आउने भविष्यवाणी भएको कुरा हामी थाहा गर्न सक्छौँ।
हो। अनि योसेफले के गर्यो त अब, होइन? अब योसेफलाई यो कुरा थाहा भयो, के गर्यो? आज कतिपय समय हामी चाहिँ अब म चाहिँ यति अवधिको लागि मात्रै हौँ भन्ने हामीलाई थाहा हुन्छ, तर हामी बेवास्ता गरिदिन्छौँ, बेवास्ता गरिदिन्छौँ। तर यहाँ चाहिँ योसेफले के गरेको छ? सञ्चय गरेको छ। हो क्या? योसेफले के गरेको छ? सञ्चय गरेको छ, परमेश्वरको आज्ञालाई पालना गरेको छ। आमेन। परमेश्वरको आज्ञालाई के गरेको छ? पालना गरेको छ। अनि यहाँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि बचत अथवा सञ्चय गर्नु भनेको पनि के त? परमेश्वरको आज्ञा पालना गर्नु हो है। अनि योसेफले के गर्यो भन्दाखेरि चाहिँ प्रशस्त समयमा के गर्यो त? अन्नहरू सङ्कलन गरेको छ, होइन? थुपारेको छ, भण्डार गरेको छ, होइन? अनि भण्डार प्रणालीलाई चाहिँ के त? बनाएको छ। अनि त्यसपछि राष्ट्रलाई चाहिँ सङ्कटबाट चाहिँ के गरेको छ त? जोगाएको छ। अब राष्ट्रलाई के हुँदै थियो त? सङ्कट आउँदै थियो। अनि योसेफले के गर्यो भन्दाखेरि चाहिँ प्रशस्त अन्नलाई चाहिँ के गर्यो? सङ्कलन गरेको छ, भण्डार गरेको छ। अझ तपाईँ र मैले यो यहाँबाट के कुराहरू सिक्ने त? अथवा अझ तपाईँ र मेरो यो व्यवहारिक अथवा आत्मिक र आत्मिक, होइन, आत्मिक र आर्थिक कुरालाई यसलाई कसरी लिएर जाने त? के कुराहरू सिक्ने, यो महत्त्वपूर्ण छ हो। अब नम्बर 1मा हेर्छौँ भनेदेखि राम्रो समयमा खर्च मात्र होइन, तर के गर्ने त? हामीले बचत पनि गर्नुपर्ने हुन्छ। अहिले तपाईँ र हामी राम्रो समयमा छौँ, हामी थोरै दिन भए पनि के गर्न सकेका छौँ? पैसा कमाउन सकेका छौँ। यो समयमा हामीले के गर्ने त? होइन, खर्च मात्रै होइन, हामीले बचत पनि गर्ने हो। अनि दोस्रो, अनि आउने दिनहरूको लागि अथवा अब भोलि गएर हामीलाई कामहरू पनि नगर्नुपर्ने अवस्थाहरू आउन सक्छ, होइन? भोलि गएर हामी बस्नुपर्ने पनि अवस्था आउन सक्छ हो। त्यसको लागि के गर्ने त? त्यस्तो समयहरूको लागि चाहिँ हामी तयारी गरिराख्ने, होइन? जसरी प्रभुले भन्नुभयो, होइन, त्यहाँ अब 7 वर्षपछि चाहिँ अब फल्दैन, त्यसपछि चाहिँ अब तिमीहरूले थुपार हो, त्यो खालको। अनि कतिपय समय अब हाम्रो जीवनमा हामीले पैसा कमाउँछ कमाउँछ कमाउँछ, लास्टमा बचतै हुँदैन हो, बचत हुँदैन, गाह्रो हुन्छ। त्यसपछि हामी यता ऋण खोज्छौँ, उता ऋण खोज्छौँ, उसँग माग्छौँ, उसँग माग्छौँ, अनि त्यति बेला दिँदैन, निराश हुन्छ हो, निराश हुन्छ। ल ए फल्नाले मलाई यति पैसा पनि पत्याइदिएन, अब के थाहा उसँग पनि नभएर नदिएको हुनसक्छ, तर हामीलाई चाहिँ त्यो लाग्छ हो। त्यस कारणले आज हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आज परमेश्वरले हामीलाई बुद्धि ज्ञान दिनुभएको छ। त्यस कारणले जसरी योसेफले सञ्चय गरे, बचत गरे, आज तपाईँ र मैले पनि परमेश्वरले दिनुभएको त्यो आशिष अथवा हाम्रो परिश्रमको त्यो आशिषहरूलाई चाहिँ के गर्नु पर्यो? हामीले पनि सही ठाउँमा चाहिँ एउटा, होइन, राम्रो समयमा चाहिँ के त हामीले खर्च मात्र होइन तर बचत पनि गर्न हामीले पर्ने हुन्छ। अनि तपाईँ हामी कतिजना घर परिवारको नेतृत्व गर्दैछौँ अथवा कतिपय जिम्मेवारी उठाउँदैछौँ, होइन? त्यसमा पनि कतिपय आर्थिक कुराहरू आउँछ, हो कि होइन? आउँछ, कतिपय आर्थिक कुराहरू आउँछ। कतिजना तपाईँहरू सबै होल परिवार, होइन, अब तपाईँहरूले धाम्नु पनि हुन्छ, होइन? अनि नेतृत्व अथवा जिम्मेवारी भनेको चाहिँ, होइन, त्यस कारणले यो कुराहरू पनि हामीले भोगेर जानुपर्ने हुन्छ। त्यो बेला पनि हामीलाई चाहिँ कतिपय अवस्थामा निराशपन आउँछ, तर हामीले बेलैमा, होइन, हामीले चाहिँ बेलैमा यस्तो कुराहरूलाई हामीले बुझेनौँ, बुद्धिमानी भएनौँ भनेदेखि हामीलाई समस्या आउँछ। योसेफ छ नि, योसेफ 30 वर्षको थियो त्यो उमेरमा। तपाईँले बाइबल हेर्नुभयो भनेदेखि 30 वर्षको छ। अब याद गर्नुहोस्, 30 वर्षको त्यो बेलाको जमानामा हाम्रो जस्तो यस्तो एआई सिस्टम थिएन हो, यसरी बुद्धिमानी कुरा थिएन। तर हेर्नुहोस् त, परमेश्वरको, होइन, परमेश्वरको वचनलाई पालना गरेर एउटा बुद्धिमानी भएर त्यत्रो मानिसहरूको लागि आशिषित बनेको छ। आज तपाईँ हामी पनि कतिजना परिवारको, होइन, परिवारको लागि हामी छौँ, होइन, एउटा नेतृत्व गर्ने व्यक्तिहरू भएका हामी यहाँ हुनसक्छ। तर त्यसको लागि पनि हामीले कतिपय अवस्थाहरूमा हामीले यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँ हामी आज यस प्रवासमा छौँ, हामी सबैजना कामै गर्छौँ हो। त्यस कारणले तपाईँ हामीले विचार गर्नुपर्ने हुन्छ। अनि हाम्रो जीवनमा, होइन, हाम्रो जीवनमा अब यसलाई कसरी लागू गर्ने भन्दाखेरि चाहिँ आम्दानीको केही प्रतिशत नियमित बचत गर्ने, होइन, ठ्याक्कै पठाउने होइन, हामीले केही बचत गरे पनि राख्ने हो। कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पर्छ, त्यो चाहिँ इमर्जेन्सीको लागि राख्ने हो। घर परिवारमा पनि, हाम्रो यहीँनिर पनि हामी चाहिँ के गर्छौँ, आयो कि सरासुत परेर पठाइदिन्छौँ, अनि सकिएपछि फेरि अनि साथीभाइहरूसँग हो हुनसक्छ उनीहरूसँग पनि नहोला हो। कतिपय हाम्रै मण्डली परिवारमा पनि गाह्रो भइरहेको हुन्छ, कसरी सहायता गर्ने, होइन? जब हामीले त्यो कुराहरूलाई बुझ्छौँ भनेदेखि, हामीले त्यो बचत गर्छौँ भनेदेखि हामीले एकले अर्कालाई सहायता गर्न सक्छौँ, होइन? त्यस कारणले आत्मिक, होइन, हामीले इमर्जेन्सीको लागि हामीले त्यो कुराहरू बनाउन, के अरे, जम्मा गरेर राख्न सक्छौँ। अनि अर्को कुरा के छ भनेदेखि हामीले योजना बिना चाहिँ खर्च गर्नु हुँदैन, हाम्रो योजना चाहिँ चाहिन्छ हो। कतिजना आज हामी कतिजनामा के छ भनेदेखि योजना छैन। अनि जब तपाईँको सेलरी, होइन, हरेक महिना तपाईँको सेलरी कति आउँछ हो, तपाईँले कति खाने, कति खर्च गर्ने र कति चाहिँ तपाईँले चाहिँ बाहिर खर्च गर्ने, यो कुरा तपाईँले गर्नुपर्छ हो। मैले केही वर्ष, हुन त म पनि पहिले त्यस्तै थिएँ हो, म पनि ए पैसा छ यता खर्च गरेँ उता खर्च गरेँ, ए पैसा छ कहिले एचएम जाने कहिले जारा जाने, त्यो प्रकारको, ए पैसा हुँदा कहिले महँगो महँगो किनेको छ हो। तर के छ भन्दाखेरि त्यसले चाहिँ हामीलाई चाहिँ एउटा बुद्धिमानी दिँदैन हो, किनभनेदेखि दिँदैन। अनि यो वर्ष मैले केही वर्ष यो गएको वर्षको केही समयदेखि र यो वर्षमा त मैले यति पनि प्रतिज्ञा गरेको छु कि म बाहिर खाँदै खान्न हो, म बाहिर खाँदै खान्न, अनि बाहिर खाने पैसाहरू चाहिँ म सेभिङ गरेर चाहिँ म डोनेट गर्छु हो। त्यही भएर म कसैले मलाई बाहिर गएर खाउँ भनिहाल्यो भने पनि नो हो, म बाहिर खान्न। अस्ति मलाई हाम्रो भाइ उसले के अरे अमरले भन्दै थियो, दाइ आज म तपाईँलाई खुवाउँछु भनेर, भाइ प्लिज, अस्ति चाहिँ बर्थडेको दिन परेर भाइहरूले लगिहाल्यो हो, अब खानु परिहाल्यो ल्याइहाल्यो है। तर के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भनेदेखि कतिपय कुराहरू बचत गरेर हामीले सहायता पनि गर्न सक्छौँ हो, सहायता पनि गर्न सक्छौँ। मलाई हाम्रो पास्टर बुवाको उदाहरण एकदम मनपर्छ। काठमाडौँमा चाहिँ अब जग्गा लिएको थियो अनि जग्गाको ऋणहरू थियो, अनि मलाई अझै पनि याद छ उहाँले चाहिँ कति वर्ष मासु नै खानु भएन, त्यो पैसा पनि उहाँले चाहिँ सेभिङ गरेर चाहिँ त्यहाँ जाओस् भनेर कि हो। अनि म त्यो कुरालाई बुझिरहेको थिएँ कि, अनि अहिले आएर त्यति बेला म अलिक परिपक्व थिएन हो, त्यो बेला अलिक परिपक्व थिएन। अनि अहिले यो कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ किन नगरेको, के कारण होला भनेर भन्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ कतिपय कुराहरू चाहिँ हामीले चाहिँ अब सिकाउनु पनि पर्ने हुँदो रहेछ हो। पहिले सुरुवात चाहिँ आफैबाट गर्नुपर्ने हुँदो रहेछ हो। त्यस कारणले अनि अहिले आएर मैले बुझ्दाखेरि चाहिँ अब त्यो बेला अब एउटा मण्डलीको जिम्मेवार थियो हो, एउटा मण्डलीको अब कतिपय कुराहरू थियो, अनि उहाँले त्यो कुराहरू गर्दै गर्दाखेरि उहाँले धेरै वर्ष खानु भएन, माछा मासु खानु भएन। यो होइन कि उहाँले चाहिँ अब नखाने नै होइन कि, तर ऋण सकेपछि चाहिँ अथवा त्यो पुरा भइसकेपछि चाहिँ खाने भनेर अहिले चाहिँ फेरि खानुहुन्छ। के छ भन्दाखेरि चाहिँ कतिपय हामीले चाहिँ त्यो कुराहरूलाई पनि उ गरेर चाहिँ एउटा परमेश्वरको निम्ति हो त्यो कुराहरू गर्न सक्छौँ। अनि यहाँनिर पनि के छ भन्दाखेरि चाहिँ यदि तपाईँ र मैले बुद्धिमानी रूपमा हामीले गरेनौँ भनेदेखि चाहिँ हामीलाई भोलिको दिनमा चाहिँ समस्या आउन सक्छ है। किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई त दिनुभएको हो नि त, हो कि होइन भन्नुहोस् त, दिनुभएको हो। तर के छ भन्दाखेरि चाहिँ हामीले जसरी यहाँनिर चाहिँ हामीले त्यो बचत गर्न जानेनौँ, सञ्चय गर्न जानेनौँ भनेदेखि चाहिँ पछि हामीलाई चाहिँ समस्या आउँछ। अनि केही वर्ष म एकदम उसमा चल्न, यो मेरै जीवनमा मैले आशिष पाएकै कुराहरू चाहिँ यसलाई समेटेर जोडेको मात्र हुँ है। अनि जब हामीले घरमा पनि मैले एउटा ऊ बनाएँ, ल कति पैसा हाम्रो महिनामा खर्च हुन्छ हो, नेपालमा पनि यहाँ पनि म कति पैसा खर्च गर्ने हो, त्यस कारणले त्यसलाई एउटा हामीले बनाएपछि मेरो स्यालेरी यति हो, म चाहिँ यो महिना यति खर्च गर्छु हो, योभन्दा बाहिर जाँदै जान्न, योभन्दा बाहिर जान्न, बरु नखानु भन्नु खोजेको मतलब खानुलाई त हामीसँग पैसा आइहाल्छ, त्यो पुग्छ, तर बाहिरको आउटी खर्चलाई चाहिँ हामीले त्यसलाई चाहिँ म्यानेज गऱ्यो भनेदेखि चाहिँ हामीले यता के गर्छौँ, हामी बचत पनि गर्छौँ हो। अनि सबै पैसाहरू चाहिँ हामीले ड्याङ्गै हामीले पुरै नपठाउने, किनभनेदेखि म 6 वर्ष मलेसिया बस्दाखेरि म नेपाल फर्केर जाँदाखेरि मसँग 1 रुपियाँ पैसा पनि थिएन, किनभनेदेखि त्यो बेला चाहिँ मैले बुद्धिमानी कुराहरू सिकेन, त्यो बेला जानिनँ पनि, अनि पैसा त्यो सबै घरमा पठायो। तर पछि घर जाँदाखेरि चाहिँ घरमा पैसा थिएन, किनभनेदेखि उहाँले चाहिँ नेपालमा पैसा जति भए पनि पुग्दैन। तर हामीले के गर्छौँ भनेदेखि चाहिँ यदि हामीले त्यसलाई चाहिँ म्यानेज गरेर अथवा त्यसलाई चाहिँ हामीले मिलाएर हामीले चलाउँछौँ भनेदेखि त्यो पैसाले पनि हामीलाई पुग्छ हो। तर अब हामी 1 लाख कमाए पनि के हुन्छ भनेदेखि त्यो पनि कमी भइरहेको हुन्छ होइन। हामीले 2 लाख कमाए पनि के हुन्छ त, कमी नै हुन्छ। हिजो मैले 35,000 कमाइरहेको थिएँ, त्यसले पनि पुगिरहेको थियो, हो, 20,000 कमाइरहेको थियो, त्यसले पनि पुगिरहेको थियो, होइन? तर के छ भनेदेखि हामी जति कमाउँदै जान्छौँ, हामी खर्च धेरै गर्दै जान्छौँ। त्यस कारणले अब हामीले चाहिँ जति हामीसँग आम्दानी छ, हामीले हाम्रो खर्च कति छ त्यसलाई चाहिँ मिलाएर चाहिँ एउटा व्यवहारिक तरिकाले हामीले सञ्चय गर्नु अथवा बचत गऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ एउटा आशिषित हुन्छौँ। अनि भोलिको दिनमा हामी ऋणमा पनि पर्दैनौँ, हामी अरूलाई सहायता गर्ने व्यक्ति बन्न सक्छौँ। आमेन। अब ऊ भाइलाई गाह्रो पर्यो, अब तुरुन्तै कहाँ उसले पैसा दिने हो? अब उसको टिकट काट्नेदेखि होस्टेलको सबै, होइन, सबै तिर्नलाई सबै सहायता गरिरहेको छ, हो। तर मैले सञ्चय नगरे भए कसरी गर्न सकिन्थ्यो? हो, कतिजना विश्वासीहरूलाई गाह्रो पर्छ, यदि मैले सञ्चय गरेन भने, मैले बचत गरेन भने मैले कसरी उनीहरूलाई दिन सक्छु? हो, त्यस कारणले नेतृत्व भनेको यस्तो कुरो हो कि भोलि गएर कसैलाई गाह्रो पर्न सक्छ, तर तपाईँ हामी एउटा नेतृत्व गर्ने व्यक्ति अथवा घरको नेतृत्व गर्ने व्यक्ति चाहिँ मुख्य कुरा हो। हो, त्यस कारणले हामीले बुद्धिमानी भएर परमेश्वरको वचनलाई पालना गरेर हामीले चाहिँ बचत गर्नुपर्ने हुन्छ अथवा सञ्चय गर्नुपर्ने हुन्छ। हो, यस्तो छ। त्यही भएको कारणले हामीले योसेफको जीवनबाट यो कुराहरू सिक्न सक्छौँ। अनि हामीले बाइबलमा लुकाको पत्र, एउटा लुकाको पत्रमा पनि हेर्छौँ भने त फेरि उडन्ते पुत्रको पनि घटना पाउँछौँ नि, होइन? होइन, त्यहाँनिर तपाईँले लुकाको पत्रमा पनि हेऱ्यो भनेदेखि त्यहाँ पनि हामीले पाउँछौँ। अनि तपाईँले 15को 11देखि 32सम्म हेर्छौँ भनेदेखि पाउँछौँ। तपाईँले पछि हेर्नुहोला, ध्यान दिएर म केही कुराहरू बताउनेछु। के छ त भन्दाखेरि धनलाई चाहिँ के छ भने दुरुपयोग गरेको छ, हो। धनलाई चाहिँ दुरुपयोग गरेको छ, सम्पत्ति के त सकिएको छ, हो। सम्पत्ति सकियो, दुःखमा पर्यो। के भयो त? दुःखमा पर्यो। धनलाई चाहिँ के गर्यो? धन त थियो, तर के गर्यो? दुरुपयोग गर्यो। पैसा हुँदाखेरि के त दुरुपयोग गरेको छ। अनि के भयो त? त्यहाँनिर सम्पत्ति पनि सकियो, सम्मान पनि गुमायो, हो। सम्मान पनि गुमायो, तर कहाँ लास्टमा आएर के भयो त? दुःखमा पर्यो, हो। बुझ्नुभयो नि? हामीले त्यो घटनालाई हेऱ्यौँ भने त्यसरी पाउँछौँ। अनि यो छ नि, अनियन्त्रित खर्च गर्नलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो बाहिरभन्दा, होइन, यो काबुभन्दा बाहिर हामीले जब खर्च गर्न थाल्छौँ भनेदेखि चाहिँ हामीलाई गाह्रो हुन्छ, हो। अनि विलासी जीवन, होइन, अनि योजना बिना चाहिँ हामीले निर्णय गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि उडन्ते पुत्रमा यही भएको छ, होइन, यही भएको छ। अब तपाईँको धनलाई के गर्यो? दुरुपयोग गरेको छ, होइन। त्यसपछि सम्पत्ति के छ त? भएको पनि सकायो, अनि भएको सम्मान पनि गुमायो, लास्टमा आएर के गर्यो त? दुःख परेको छ, हो। अनि यो नियन्त्रणभन्दा, जुन आवश्यकभन्दा चाहिँ हामीले बाहिर खर्च गऱ्यौँ भनेदेखि चाहिँ तपाईँको कमाइ चाहिँ थोरै छ, तर तपाईँले खर्च धेरै गऱ्यो भनेदेखि चाहिँ पछि हामीलाई समस्या आउँछ, दुःख पाउँछ। अनि हामीले भोलिको दिनमा चाहिँ यदि हामीले सञ्चय गरेन भनेदेखि, मलाई मेरो श्रीमतीले भनेको कुरा एकदम याद आउँछ। अब त्यति बेला म अझै परिपक्व थिएन, हो। अनि हामीसँग पैसा हुन्थेन। अनि मेरो श्रीमतीले एउटै कुरा भन्थ्यो, भोलि फ्याट्ट बिरामी भइहाल्यो भनेदेखि, गाह्रो पऱ्यो भनेदेखि हामीसँग केही बचतै छैन, हो। अनि कसले दिन्छ, हो? अब हामी त प्रभुलाई विश्वास गर्छौँ, प्रभुले दिनुहुन्छ। तर हामीले, मैले भन्नु खोजेको के भनेदेखि हामीलाई प्रभुले दिइराख्नुपर्छ भनेदेखि चाहिँ हामीले सञ्चय गऱ्यो भनेदेखि, बचत गऱ्यो भनेदेखि चाहिँ भोलि हाम्रो परिवार छँदैछ, तर हामीले अरूलाई पनि सहायता गर्न सक्छौँ। आमेन। यस्तो हो, भोलि हामीले अरूलाई पनि सहायता गर्न सक्छौँ। सञ्चय बचत भनेको चाहिँ हाम्रो लागि मात्रै होइन, तर हामीले भोलि गाह्रो परेको बेला पनि सहायता गर्न सक्छौँ। यो चाहिँ परमेश्वरको आशिष हो। जसरी योसेफले सञ्चय गर्यो, राष्ट्रहरूलाई चाहिँ के गरेछ? बाँडेको कुराहरू हामी थाहा गर्न सक्छौँ। हो, यो बचत आफ्नो लागि मात्रै होइन, तर परमेश्वरले अरूहरूको लागि पनि त्यहाँनिर चाहिँ के गर्नुहुन्छ त? योजना बनाउनुहुन्छ। त्यही भएर कतिपय समय चाहिँ हामीलाई त्यो लाग्न सक्छ, हो। अनि यो उराउ पुत्रबाट पनि हामीले केही कुराहरू सिक्न सक्छौँ, हो। त्यस कारणले धनलाई चाहिँ हामीले दुरुपयोग नगरौँ भन्नु खोजेको मतलब अहिले परमेश्वरले दिनुभएको यो आशिषहरूलाई चाहिँ हामीले राम्रोसँग बुझौँ, होइन। त्यस कारणले यो हुन्छ नि, यो नियन्त्रणभन्दा बाहिर चाहिँ हामीले खर्च नगरौँ। विलासी जीवनका कुराहरू छ, हो। पैसा आउँदाखेरि चाहिँ ए पुरै विलासी जीवन पुरै हिँड्यो, तर पैसा भयो नभएपछि फेरि के हुन्छ त? गाह्रो हुन्छ। अनि तपाईँ र मसँग पैसा छ भनेदेखि हामीले योजना बनाऔँ, निर्णयहरू गरौँ, हो। योजना बनाएर हामी निर्णय गऱ्यौँ भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ। अनि कतिपय कुराहरू चाहिँ हामीले अरू बाहिर मानिसहरू पनि सिक्न सक्छौँ, यस्तो व्यवहारिक कुराहरू चाहिँ। अनि मलाई हाम्रो बिजनेसम्यान म्यामले मलाई यस्तो कुराहरू एकदम सिकाउनुहुन्छ क्या, जस्तै हामीले कसरी म्यानेजमेन्ट गर्ने। उहाँ त एउटा ठुलो बिजनेस भएको छ भने मलाई जहिले उहाँले अब म त सिक्दैछु होइन, अब कतिपय कुराहरू यो यस्तो व्यवहारिक कुराहरू होइन, त्यस कारणले कतिपय हामीलाई थाहा हुँदैन, हामी चाहिँ एकहोरो होइन, अब परमेश्वरको वचन होइन त्यो कुरा। तर यो व्यवहारिकले चाहिँ के छ भनेदेखि आज हाम्रो मण्डलीलाई नै चाहिँ आशिषमा डोराइदिन्छ हो। किनभनेदेखि आज हामीमा के छ, आज धेरैजनामा यो हामी पैसा त कमाइरहेछौँ तर के गर्दैछ त, पैसा बचत भइरहेको छैन हो। आउँछ सेलेरी आउँछ तर के छ त, बचत भइरहेको छैन। एउटा मलेसियामा एउटा जीवन बल भन्ने हुनुहुन्थ्यो, के अरे पैसा त कमाउँछ तर पुवाल भएको खल्तीमा हालेको छ भन्थ्यो हो रे हो। पैसा त कमाउँछ हो, महिनाभरि आउँछ तर पुवाल भएको खल्तीमा हालिरहेको छ, सेभिङै छैन हो भन्ने एउटा उहाँले भन्नुहुन्थ्यो। अनि अर्को बाइबलमा यो पैसा भन्ने बित्तिकै अलिकति होइन मान्छेलाई लोभको कुराहरू हुन्छ होइन, विभिन्न पैसा एउटा लोभ पनि हो नि त होइन, पैसा दिएपछि लोभ लाग्छ हो, अलिकति कोही होइन अलिकति पैसावाला भएपछि ओहो यो कसरी भयो होइन भन्ने त्यो एउटा पनि आउँछ। अनि यहाँ तिमोथीको पत्रले नै भन्छ यहाँ लोभ के, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो भनेको छ। पैसाको लोभमा परेर कोही कोही विश्वास गर्छ कुमार्गतिर लागेका छन्, तर तिनीहरूले धेरै तिनीहरूलाई घोचेका छन् भन्ने कुराहरू पनि छ। अब यो लोभको कुराहरू आउँछ, तर जब तपाईँ र मसँग परमेश्वरले त्यो कुराहरू दिनुहुन्छ भनेदेखि अब हामीले चाहिँ त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ एउटा प्रभुको आशिषको रूपमा लिनु पर्यो होइन, लोभको कुरामा होइन होइन। अनि यहाँनिर चाहिँ पैसा खराब होइन, तर पैसाप्रतिको गलत मनोभावले चाहिँ हामीलाई के गर्छ त, एउटा खराब खतरनाक बनाइदिन्छ हो। अनि त्यो भएर चाहिँ हामीसँग कतिपय समय हामी अरूभन्दा थोरै कमाउँछौँ होला अथवा अरूभन्दा हामीले थोरै बचत गरेका छौँ होला, तर त्यसमै हामी सन्तुष्ट हुनुपर्छ। आमेन। त्यसमा चाहिँ हामी सन्तुष्ट हुनुपर्छ, त्यही नै ठुलो लाभ हो, त्यही नै ठुलो आशिष हो। हो मैले त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ हो। त्यस कारणले धनलाई सेवाको साधन हामीले बनाउनु हुँदैन, अनि दान गर्ने बानी हामीले विकास गर्नुपर्ने हुन्छ होइन। अनि दिनु भनेको चाहिँ परमेश्वरको आज्ञा हो। दिनु भनेको चाहिँ के त, परमेश्वरको आज्ञा हो। अनि सन्तुष्ट हृदय चाहिँ हामीले राख्नुपर्छ। हामीले सन्तुष्ट हृदय चाहिँ हामीले राख्ने, किनभनेदेखि हामी कतिपय हामी चाहिँ कम्प्रोमाइज गर्छौँ, हो तिम्रो धेरै स्यालेरी छ हो, ए तिमीले खर्च गर न भन्छ, ठिकै छ मेरो कम छ मै खर्च गरिदिन्छु हो। कतिपय समयमा कहिलेकाहीँ हाम्रो यो हृदय पनि हुनुपर्छ होइन। त्यस कारणले अब कतिजनाले भन्छ हो तिम्रो जस्तो सेलेरी हुँदैन, तिम्रो जस्तो सेलेरी भएको म यो गर्थ्यो त्यो गर्थ्यो पनि भन्छ होइन। अब तर हामी जे छ होइन, हामी चाहिँ जे छ हामी त्यो कुरामा सन्तुष्ट भएर हामी हिँड्यौँ भनेदेखि चाहिँ खुसी हुन्छ हो। अब सुरुमा आउँदाखेरि 2500 सेलेरी थाप्दा पनि खुसी नै हो, पछि गएर 8-9 हजार थाप्दा पनि खुसी नै। हामी चाहिँ त्यो खालको के, त्यो खालको हुनु पर्यो। हामीलाई जति प्रभुले दिनुभएको छ त्यो अनुसारको चाहिँ एउटा आशिषमा हामी चाहिँ हुँदै जाने। अनि अब प्रश्न आउँछ कि मेरो जीवनमा पैसाभन्दा परमेश्वर ठुलो हुनुहुन्छ? यो कुरा चाहिँ अब कतिजना चाहिँ के छ भन्दाखेरि चाहिँ अब पैसा भएपछि ओहो होइन, मान्छेले मान्छेलाई नगर्ने हुन्छ, बोल्नु पनि छोड्छ हो। तर याद गर्नुहोस्, तपाईँले पैसालाई ठुलो बनाउँदै हुनुहुन्छ कि परमेश्वरलाई? अब सञ्चय त गर्नुभयो हो, भण्डार त भर्नुभयो, तर फेरि त्यहाँनिर गुचुक्क भन्ने होला होइन, त्यो खालको घमण्ड होला होइन। तर यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हेर्नुहोस्, त्यो त परमेश्वरले दिनुभएको आज्ञा हो नि, हो नि, त्यो त परमेश्वरले दिनु आज्ञा हो। परमेश्वरले दिनुभयो त्यो आशिष हामीले पायौँ, तर हाम्रो लागि त सबैभन्दा ठुलो त प्रभु नै हुनुहुन्छ नि त होइन। पैसा त छ, तर कहिलेकाहीँ मानिसमा यो घमण्ड आउन सक्छ होइन। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा यो कुराहरू आउन सक्छ, जब हामीसँग धेरै पैसा आउन थाल्छ हो, तपाईँ र मसँग थुप्रो पैसा आउन थाल्छ, तपाईँ र ममा त्यो कुराहरू आउन सक्छ। तर तपाईँ र मैले त्यो बेला पनि बुझ्नुपर्छ कि परमेश्वरभन्दा ठुलो चाहिँ रुपियाँ पैसा हुनै सक्दैन हो। त्यस कारणले तपाईँ र मैले बुझ्नुपर्ने आज केही कुराहरू छ। म तपाईँलाई बाइबल केही कुराहरू बताउन चाहन्छु है। आज तपाईँ र मैले यो सातवटा कुराहरूलाई बुझ्यौँ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवन एउटा के त आशिषमा डोरिन थाल्छ। पहिलो होइन, तपाईँ र मेरो पहिलो कुरा चाहिँ के छ भनेदेखि तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरलाई पहिलो स्थान दिने हो, पहिलो स्थान दिने। मत्ती 6:33 भन्छ, उहाँको राज्य र धार्मिकता साथसाथ हाम्रो चाहिँ पहिलो स्थान चाहिँ त्यो हुनु पऱ्यो, होइन? अनि बाइबलले भन्छ नि, सबै कुरा के त थपिनेछ, रुपियाँ पैसादेखि लिएर सबै कुरा के त पायो नि त। योसेफको जीवनमा पनि हेर्छ भनेदेखि पहिलो प्राथमिकता को थियो त? परमेश्वर हुनुहुन्थ्यो। हो कि होइन भन्नुहोस् त? हो कि होइन? किनभनेदेखि बाइबलले उत्पत्तिको पत्र 21:23 मा लेखिएको छ, जहाँसम्म मलाई उत्पत्ति 21:23 मा छ, किनभनेदेखि योसेफको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनेर लेखिएको छ। हो, परमेश्वर झ्यालखानामा थिए, तर बाइबलले भन्छ योसेफको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, किनभने योसेफ निर्दोष थियो। हो, योसेफ निर्दोष थियो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वर, किनभने योसेफले कहिले पनि आफूलाई चाहिँ गलत, होइन, त्यस्तो नराम्रो गरेन। त्यही भएर त परमेश्वर उहाँसँग हुनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रभु मसँग हुनुहुन्छ कि हुनुहुन्न? हो, अब हामीलाई यो सबै कुराहरू, यो रुपियाँ पैसा, यी सबै कुराहरू, होइन, सञ्चय गर्नको लागि, यी सबै कुराहरू उ गर्नको लागि हामीलाई ज्ञान बुद्धि चाहिन्छ। अनि यो ज्ञान बुद्धि चाहिँ परमेश्वरबाट आउँछ है। अनि यो ज्ञान बुद्धि योसेफलाई 30 वर्षको उमेरमा यो कसरी आयो? फारो, होइन, फारोभन्दा तलको स्थान कसरी पायो भन्दाखेरि चाहिँ परमेश्वरद्वारा, परमेश्वरको ज्ञान बुद्धिद्वारा पाएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यस कारणले आज पहिलो कुरा चाहिँ के छ त? परमेश्वरलाई तपाईँले मेरो जीवनबाट पहिलो स्थान दिने। मत्ती 6:33 भनेअनुसार उहाँको धार्मिकता र उहाँको राज्य खोजी गर्ने। तपाईँ चाहिँ हामीले नियमित हामीले कसरी बचत गर्ने, परमेश्वरसँग त्यो ज्ञान बुद्धि माग्ने हो, नियमित बचत हो। त्यसपछि ऋणबाट सावधान हो, ऋणबाट, ऋण लिने कुराहरूबाट चाहिँ हामी के हुनु पर्यो? सावधान हुनु पर्यो। मलाई थाहा छैन मैले, किनभनेदेखि मैले त यो ऋण सिन मलाई थाहा पनि हुँदैन, खोइ सैकडा 2, 3, 4 के के भन्छ हो, अब मलाई त यो थाहा हुँदैन, किनभने मैले लिएको पनि छैन। अब अस्ति नै घर बनाउँदा चाहिँ श्रीमतीले अलिअलि लिए कि, अब त्यो त सकिसक्यो, होइन, त्यो सक्यो। तर मलाई यो कुराहरू थाहा छैन। तर हामी ऋण हामी विश्वासी भइसकेपछि के छ त, कतिजना त के हुन्छ, यता पनि ऋण लिएको छु, उता पनि ऋण लिएको छु, उनलाई त के नर्मल लागिसक्यो के, होइन, नर्मल लागिसकेको छ। तर यस्तो कुराहरूबाट हामी सावधानी हुनुपर्छ, होइन। यो ऋण लिने कुराहरूबाट पनि सावधानी, किनभनेदेखि परमेश्वरले आज हामीलाई चाहिँ ज्ञान बुद्धि दिनुभएको छ। यदि त्यसलाई चाहिँ हामीले सही प्रकारले चाहिँ सदुपयोग गरेनौँ अथवा हामीलाई, होइन, दिएको आशिषहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ बचत गर्न जानेनौँ भनेदेखि चाहिँ पछि चाहिँ के हुन्छ त, हामी चारैपट्टिबाट के गर्नुपर्ने हुन्छ, ऋण लिनुपर्ने हुन्छ। अब गाह्रो पर्दा, विभिन्न अप्ठ्यारो साह्रो गर्दाखेरि चाहिँ त्यस कारणले ऋणबाट हामी सावधानी हुनुपर्छ। अनि पाँचौँमा के छ भनेदेखि योजना र बजेट चाहिँ के गर्नुपर्छ त, निर्धारण गर्नुपर्ने हुन्छ। हामीले कसरी चल्ने हो। अब यो महिना मेरो यति सेलरी आउँछ, म चाहिँ यति चाहिँ घर पठाउँछु, यति मेरो खर्च छ, यति चाहिँ म सेभिङ गर्छु भन्ने हामीले गऱ्यौँ भनेदेखि चाहिँ फलस्वरूप हामीले केही वर्षमा हामीले चाहिँ आशिष पाउँछौँ। अहिले प्रभुलाई धन्यवाद होस्, केही वर्ष जब हामी यसरी चल्न थाल्यौँ, फलस्वरूप आज हामीसँग केही पैसा, रुपियाँ पैसाहरू छ। त्यही भएर त हामी सहायता गर्न सकिरहेका छौँ, खुलेर सहायता गर्न सकिरहेका छौँ। यदि त्यो सञ्चय नगरेको भएदेखि हुन्थेन हो। अब हामीले चाहिँ हामी सल्लाह गऱ्यौँ, हामी श्रीमान श्रीमती यसरी हामी जानुपर्छ। अनि मात्र हामीले चाहिँ एउटा के हुन्छ त, हामी आशिषमा डोर्याउनु पनि सक्छौँ र हामी आशिषित एउटा नमुना पनि बन्न सक्छौँ। किनभनेदेखि अब पैसा छ, यतै खर्च गर्ने, उतै उतै खर्च गर्ने, यो पनि खाएको, ऊ पनि खाने, सबैमा लाग्छ हो। तर पनि हामीले चाहिँ एउटा लिमिटमा चाहिँ हामीले त्यसलाई एउटा योजना अथवा त्यो बजेटलाई चाहिँ हामी निर्धारण गऱ्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ हरेक महिना एउटा राम्रो पैसा चाहिँ के गर्न सक्छौँ त, बचत गर्न सक्छौँ हो। अनि परिश्रमले चाहिँ आशिष ल्याउँछ। अब हामीले चाहिँ के गर्नु पर्यो त, परिश्रम गर्नु पर्यो हो। अब 7 वर्ष परिश्रम गरेर न त्यहाँनिर के भएको छ, त्यहाँनिर चाहिँ अन्नहरू उब्जनी भएको छ, होइन? अनि पो भण्डारेको छ त हो। तपाईँ र मैले पनि के गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। अनि परिश्रमद्वारा चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। अनि लोभबाट टाढा हुनु पर्यो, होइन? लोभबाट चाहिँ टाढा हुनु वा बाँच्नु पर्यो। लोभले फेरि खतम बनाइदिन्छ हो, लोभले खतम बनाइदिन्छ। त्यस कारणले फल्नाको यति आउँछ, चिल्नाको यति आउँछ, होइन प्रभु धन्यवाद, तपाईँले मलाई जति दिनुभएको छ यही नै, यसमा नै हामी खुसी छौँ। अब कति कतिजनाले 2-3 लाखै कमाउँछ, तर के छ त, बचतै छैन भन्छ, हो, बचतै छैन भन्छ। तर कतिजनाले चाहिँ होइन, अब थोरै पैसा कमाएको, लगभग 50-60 हजार कमाउँछ, अनि त्यसपछि उसले बचत गर्छ। मलाई खुसी लाग्छ, हाम्रो अमर भाइ अस्ति मलाई भन्दै थियो, अनि दाजु म केही जग्गा किन्न चाहन्छु होइन, मैले केही पैसाहरू सञ्चय गरेर राखेको छु। अनि कस्तो बुद्धिमान हेर्नुहोस् त है, कति आनन्द। अब 2-3 वर्षमा उसले लगभग पैसाहरू, राम्रो पैसाहरू सेभिङ गरेको छ, बचत गरेको छ। एउटा गाह्रो पर्दाखेरि उसले कसैसँग होइन, के अरे कसैसँग ल मलाई गाह्रो भयो भनेर माग्नु परेन, किनभने उसले सेभिङ गर्यो। उसको आमा बिरामी भयो, त्यो अवस्थामा पनि उसले के गर्यो, एउटा बचत गरेको कारणले गर्दाखेरि उसलाई सहज भयो हो, त्यो खालको। अनि आज उसले चाहिँ त्यो एउटा अनि बचत गरेको छ। त्यस कारण यो पैसा, यो बचत अथवा यो सञ्चय गर्नु भनेको चाहिँ यसमा चाहिँ के छ भनेदेखि चाहिँ त्यो परमेश्वरले दिनुभएको आज्ञा पनि हो। किनभने उहाँले हामीलाई जसरी दिनुहुन्छ हामीले त्यही प्रकारले एउटा सञ्चय गऱ्यौँ भनेदेखि चाहिँ भोलि हामीले चाहिँ अघि पनि मैले भने हामीलाई त छँदैछ, तर अरूलाई पनि गाह्रो पर्दाखेरि हामी दिन सक्ने हुन्छ। अब हामीसँगै छैन भनेदेखि त कसरी हामी अरूलाई दिन सक्छौँ, हो कि होइन भन्नुहोस् त? हो, त्यो भएको कारणले अनि बचत गर्नु अविश्वास होइन, यो चाहिँ बुद्धिमानी, जिम्मेवारी र परमेश्वरले दिनुभएको स्रोतको सही व्यवस्थापन हो। म फेरि पनि भन्छु, बचत गर्नु अविश्वास होइन, यो चाहिँ के त बुद्धिमानी र जिम्मेवारी र परमेश्वरले दिनुभएको स्रोतको चाहिँ के त सही व्यवस्थापन गर्नु हो है। त्यस कारण ध्यान दिएर सुनौँ, हामीले यसलाई एकदम विचार गरौँ। जसरी योसेफले प्रशस्त समयमा भण्डारण गरे, त्यसरी नै हामीले पनि आज बुद्धिमानीपूर्वक सञ्चय गर्नुपर्छ अथवा बचत गर्न सिक्नुपर्छ है। जसरी योसेफले जुन प्रकारले होइन उसले चाहिँ के गर्यो, त्यहाँ सञ्चय गरेको छ, भण्डारण गरेको छ। आज तपाईँ र मैले पनि त्यो चाहिँ बुद्धिमानी भएर हामीले गर्नुपर्ने हुन्छ है। त्यस कारणले आज तपाईँ र म प्रवासमा छौँ। अब कतिपय समय हामी राम्रो पैसाहरू कमाइरहेको हुन्छ, कतिजनाले राम्रै कमाउनुहुन्छ, तर कतिजनाको सेलरी कम हुन्छ। तर पनि आज मुख्य कुरा के छ भनेदेखि तपाईँ र मैले कति बचायौँ, त्यो चाहिँ मुख्य कुरा हो। तपाईँ र मैले चाहिँ कति सञ्चय गऱ्यौँ हो, त्यो चाहिँ मुख्य कुराहरू छ। त्यस कारणले आजको यस वचनबाट प्रभुले आशिष दिनुभएको होस्। त्यस कारणले आज हामीले योसेफको जीवनबाट होइन यहाँबाट सिक्छौँ कि बचत अथवा सञ्चय चाहिँ के छ त परमेश्वरको आज्ञा पनि हो भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। जसरी प्रभुले योसेफलाई भन्नुभयो, किनभनेदेखि अब आउँदै गरेको अनिकालको लागि चाहिँ त्यहाँनिर के थियो त, अब त्यहाँनिर मानिसहरूलाई चाहिँ के गर्नु थियो त, त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ दिनु थियो अथवा त्यो भण्डार बुद्धिमानीपूर्वक गरेर मेहनत गरेर हो त्यहाँनिर चाहिँ के गरेको छ, सञ्चय गरेको छ। अनि पछि चाहिँ त्यहाँनिर मानिसहरूलाई दिन सकेको छ। त्यस्तै आज तपाईँहरूको क्रिस्चियन जीवन चाहिँ परमेश्वरले तपाईँहरू मलाई आशिष दिनुहुन्छ, त्यो आशिषलाई चाहिँ हामीले सञ्चय गर्नु पऱ्यो, त्यो आशिषलाई चाहिँ हामीले चाहिँ राख्नु पऱ्यो हो। कतिपय समय हामीसँग योजना छैन, अब हामीले भनौँ, हामी योजना बनाऔँ, हामीले हरेक मन्थली हामीले कमाउने पैसाहरू योजना बनाऔँ। आज कतिजनालाई योजना थाहा हुन्न, अनि हामी जति आयो त्यति पठाइदिन्छौँ। अनि ताल गऱ्यो भनेदेखि यहीँनिर गाह्रो पर्दा पनि हामीसँग पैसा हुँदैन हो, गाह्रो हुन्छ। त्यस कारणले हामीले एकदम ध्यान दिएर हामीलाई चाहिँ परमेश्वरले हामी त साथमा छँदैछ, तर अरूको लागि पनि एउटा भण्डारी बनाउन चाहनुहुन्छ। आमेन हो। त्यस कारणले तपाईँ हामी चाहिँ अरूको लागि पनि परमेश्वरले चाहिँ चलाउने छोराछोरी बनाउन सक्नुहुन्छ। त्यस कारणले आजको यो वचनबाट हामी भन्न सक्छौँ, हे परमेश्वर मलाई बुद्धिमानी बनाउनुहोस्, ताकि बुद्धिमानी भएर हामी त्यो होइन परमेश्वरले दिनुभएको त्यो आशिषलाई हामी त्यसलाई चाहिँ के गर्नु, बचत गर्न सकौँ, त्यसलाई चाहिँ बुद्धिमानी भएर त्यसलाई चाहिँ सञ्चय गर्न सकौँ। अनि हामी भन्न सक्छौँ, मलाई अनुशासन र योजना बनाउने हृदय दिनुहोस्, किनभनेदेखि त्यो महत्त्वपूर्ण कुरा छ हो। अनि म प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले मलाई केही वर्ष अगाडि यो हृदयहरू दिनुभयो। अनि जब हामीले यो कुराहरू सुरु गऱ्यौँ, यो मेरै जीवनबाट भएको कुरा हो। अनि त्यसपछि जब हामीले यसलाई गरिसकेपछि त लास्टमा हो रहेछ त, पैसा त बच्यो त हो। अब हामी चाहिँ, म चाहिँ कहिले दिदीलाई, कहिले आमालाई होइन, विभिन्न 10,000 15,000 लो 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 होइन, त्यो खालको हामीमा त्यो हुन्छ। अब पैसा भएपछि नि के पनि गर्ने हो, खालको हुन्छ। अनि पैसा भएपछि ए यति खर्च गरेर यही खाउँ, यही लगाउँ, त्यही लगाउँ भन्ने हुन्छ नि त होइन, अब मन लागेको। तर कतिपय हाम्रो आवश्यकता हो कि मुख्य कुरा, मागेको हो कि होइन, आवश्यकता हो कि होइन, यो चाहिँ मुख्य कुरा हो होइन। त्यस कारणले अनि हामीले यो पनि भन्न सक्छौँ, मेरो आम्दानीमा आशिष दिनुहोस्, लोभ होइन, जिम्मेवार व्यवस्था होइन, व्यवस्थापक बन्न मद्दत गर्नुहोस्। त्यो पैसाहरूलाई कसरी व्यवस्था गर्ने, व्यवस्थापन गर्ने, अथवा त्यो पैसाहरूलाई अथवा त्यो होइन आशिषलाई कसरी चाहिँ व्यवस्था गर्ने, त्यो ज्ञान बुद्धि हामीलाई दिनुहोस् हामीले भन्न सक्छौँ। त्यो जिम्मेवार आज तपाईँ हामी कतिजना घर परिवारको जिम्मेवार छ, जिम्मेवारी भएका छौँ हो, भोलि हामी हुन जान्छौँ हो। त्यस कारणले कतिजना जवान भाइ बहिनीहरू हुनुहुन्छ, विवाह गर्ने तपाईँहरू कतिजना बाँकी हुनुहुन्छ हो। त्यो विवाहको लागि तपाईँहरू होइन भोलि आउने उसको लागि तपाईँहरूले सञ्चय गर्न सक्नुहुन्छ होइन। म प्रभुलाई धन्यवाद दिन्छु, मैले विवाह गर्दाखेरि घरबाट मैले पैसा ल्याउनु परेन हो, म आफैले कसरी हुन्छ, तर ऋण पानै गरेको, अब के गर्नु, पैसा सकाइसक्यो छैन होइन, लास्टमा त ऋणै लिनुपर्ने भयो। तर के छ भन्दाखेरि चाहिँ हाम्रो एकजना बाइबल कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो, प्रभुलाई धन्यवाद, उहाँको हृदयमा बोल्नु, केटा तँलाई मैले यति दिएँ, अब थाहा छैन तैँले कहिले फर्काउँछ, यसरी नै तैँले कहिले मलाई फर्काउँछस्, तर यो चाहिँ किनभनेदेखि हेर प्रभुको सेवकको पैसा खानु भनेको चाहिँ हो त्यो खालको। अनि मलाई पनि कहिलेकाहीँ ढुक्क लाग्छ त्यो उहाँले त्यो भनेको वर्डहरू। कतिजना भाइ बहिनीहरूलाई मैले सहायता गरेँ, यानि कि पोर्चुगल गएर कतिजनाले एक वर्षपछि पनि थोरै पैसा भए पनि उहाँहरूले पछि रिटर्न गरिदिनु भयो। कतिजना त्यस्तो व्यक्तिहरू हुनुहुन्छ हो। त्यस कारणले के छ भनेदेखि आज तपाईँ र म एउटा परमेश्वरको जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ होइन, यो व्यवस्थापन, यो सञ्चय, यो बचत भनेको चाहिँ यो आफ्नो व्यक्तिगत लागि मात्रै नभएर चाहिँ भोलि गएर हामीलाई परमेश्वरले अरूको लागि पनि भण्डारी बनाउनुहुन्छ हो। त्यो भएको कारणले कहिलेकाहीँ यो हामी आफ्नो लागि मात्रै सोच्छौँ, तर परमेश्वरले चाहिँ धेरै माथिको लागि सोच्नुहुन्छ होइन है। त्यसरी योसेफलाई त्यो जिम्मेवारी दिनुभएको थियो। अनि कहिलेकाहीँ हामीलाई लोभ आउन सक्छ। म प्रभुलाई धन्यवाद दिन्छु, अहिले धेरै जिम्मेवारीहरू पाएको छ होइन। अब कतिपय यो पैसाको व्यवस्थापनको कुराहरू पनि छ होइन। अनि कहिलेकाहीँ तपाईँहरू मेरो जीवनमा हामीलाई त्यो ज्ञान बुद्धि चाहिन्छ हो। त्यो भएको कारणले यसलाई कसरी व्यवस्थापन गर्ने, किनभने हामीलाई त्यो लोभ, हामी लोभबाट टाढै हुनुपर्छ। प्रभु मलाई बचाउनुहोस् है। कतिजना भाइ, म प्रभुलाई धन्यवाद दिन्छु। प्रभुले कसरी होइन उहाँको राज्यमा उहाँले कसरी प्रयोग गरिरहनु भएको छ होइन। तर यो सबैभन्दा ठुलो कुरा के छ भनेदेखि चाहिँ आज तपाईँ र मेरो हृदय परमेश्वरप्रति कस्तो छ हो होइन। त्यस कारणले यदि तपाईँ र म अरूको लागि अथवा तपाईँ र म चाहिँ अरू मानिसको लागि एउटा आशिषित बन्न चाहन्छौँ भनेदेखि निश्चय नै प्रभुले तपाईँ र मलाई चाहिँ धेरै मानिसको लागि चाहिँ एउटा भण्डारी बनाउन सक्नुहुन्छ होइन हो। आउनुहोस् छोटो प्रार्थना गरौँ। मलाई विश्वास छ आजको वचनबाट तपाईँहरूले केही कुरा सिक्नुभयो, अथवा हुनसक्छ यसलाई अझै स्लाइडमा राखेर, कतिपय स्लाइडहरू थिए तर मैले यहाँ केही लेखेको भएको कारणले आज अलिकति सजिलो पनि भयो। आज फेरि मोबाइल पनि अलिकति ठुलो भएर ठुलो देखेको छ हो है। प्रभुलाई धन्यवाद भएको होस्। निश्चय नै मलाई विश्वास छ जुन व्यक्तिले यो मोबाइल पठाइदिनु भयो उहाँ पनि आशिषित हुनुभएको छ होइन। अनि आशिष चाहिँ के त फलो गर्ने। अब म सोध्दैछु यो फोन अब म कसलाई दिउँ हो हो। त्यस कारणले अब यो बग्नु पऱ्यो, यो चाहिँ बग्नु पऱ्यो है। अनि भाइको लागि हामी प्रार्थना गर्नेछौँ। भाइ भोलि ग्रिस जानुहुनेछ। भाइको यहाँनिर चाहिँ कार्डहरू केही नबनेर चाहिँ भाइ ग्रिस जानुहुनेछ। मैले अघि पनि भने प्रभु येशूले चाहिँ भाइलाई प्रेम गर्नुहुन्छ। आज तपाईँ चाहिँ प्रभुकै अनुग्रहमा चाहिँ यहाँ हुनुहुन्छ। आज प्रभुले नै फेरि तपाईँलाई एउटा नयाँ जीवन दिनुहुँदैछ। आमेन। त्यस कारण यो कुरालाई बिर्सिने होइन। प्रभु मैले चाहिँ एउटा नयाँ जीवन पाएको छु, त्यो जीवन चाहिँ तपाईँ येशूले मलाई दिनुभएको छ हो। बाइबलले भन्छ हेर पुरानो बित्यो, अब हिजो के भयो त्यसलाई नसम्झिन, तर अब येशूमा चाहिँ म एउटा नयाँ भएर जिउनेछु। आमेन हो। अनि आज धेरै मानिसहरूले भाइलाई जे भने तापनि त्यसलाई कुनै दिमागमा नराखिकन अब म चाहिँ परमेश्वरमा धन्यवादी भएर हो, धन्यवादी भएर जतिजनाले तपाईँलाई सहायता गर्नुभयो ती सबै सहायता चाहिँ प्रभुले नै गर्नुभएको, प्रभुले नै पठाउनु भएको हो। नभए यो प्रवासको ठाउँमा हो जति पनि कुराहरू ती सबै कुरा, किनभने परमेश्वर स्वर्गीय पिताले चाहिँ हामीलाई हाम्रो दुःख कष्टमा हामीलाई सहायता गर्नुहुन्छ। अनि उहाँले चाहिँ जुन प्रकारले हामीलाई बनाउनु भएको छ हो, अनि त्यो नाश हुनको लागि होइन, तर उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। आज त्यो प्रेम चाहिँ तपाईँले देख्नुभएको छ। विश्वास गर्नुहुन्छ? ल, आउनुहोस्, छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामीलाई ज्ञान बुद्धि दिनुहोस् र प्रभु, एउटा भण्डारे, एउटा प्रभु सञ्चय गर्ने प्रभु, आज हामीलाई त्यो ज्ञान बुद्धि तपाईँ स्वर्गीय पिताले दिनुहोस्। प्रभु, हामी कतिपय समयहरूमा प्रभु हामी योजनाहरू बनाउँदैनौँ, कतिपय हाम्रो प्रभु रकमहरूको विषयमा हामी योजनाहरू बनाउँदैनौँ। तर प्रभु, आजको वचनहरूबाट हामीले बुझेका छौँ कि पिता, हामीलाई सिकाउनुहोस्, हामीलाई त्यो ज्ञान बुद्धि दिनुहोस्। कतिपय प्रभु हामीले सही ज्ञान बुद्धि प्रयोग नगरेको कारणले र कतिपय हामीले सञ्चय नगरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै उतार चढावहरू हामीले भोगेका कुराहरू हामी थाहा गर्न सक्छौँ। हे स्वर्गीय पिता, हामीलाई तपाईँको ज्ञान बुद्धि दिनुहोस् र प्रभु, आज तपाईँ हामीलाई सिकाउनु भएको छ। हो, हामी धेरै मानिसहरूको लागि चाहिँ एउटा भण्डारे तपाईँले हामीलाई बनाउन चाहनुहुन्छ। धेरै मानिसको लागि चाहिँ प्रभु तपाईँले हामीलाई चाहिँ आशिषित बनाउन चाहनुहुन्छ। जसरी तपाईँले योसेफलाई बनाउनु भयो, स्वर्गीय पिता, तपाईँको आशिषहरूलाई हामीलाई सञ्चय गर्नको लागि अनि तपाईँले त्यो आशिष प्रभु हामीलाई जुन प्रकारले दिनुभएको छ त्यसलाई चाहिँ बुझ्नको लागि हामीलाई त्यो स्वर्गीय ज्ञानहरू दिनुहोस्। प्रभु, यूहन्ना 3:27ले भनेअनुसार यदि तपाईँले हामीलाई दिनु भएन भनेदेखि हामीसँग केही पनि छैन। प्रभु, आज तपाईँले जे जति हामीलाई दिनुभएको छ ती सबै तपाईँले नै हामीलाई दिनुभएको आशिष हो। हामी प्रत्येकले यो कुरालाई बुझ्न सकौँ। तपाईँले हामीलाई अहिले यस प्रवासमा ल्याउनु भएको छ, कति वर्षको लागि ल्याउनु भएको छ हामीलाई थाहा छैन। तर यो हामी यहाँ जति बस्नेछौँ र जति हामी प्रभु यस देशमा बस्नेछौँ र यहाँनिर हामीले गरेका परिश्रमहरूमा तपाईँले हामीलाई आशिष दिइरहनु भएको छ। यो आशिषलाई चाहिँ प्रभु बचत गर्नको लागि, यो सञ्चय गर्नको लागि चाहिँ हे स्वर्गीय पिता, हामीलाई ज्ञान बुद्धि दिनुहोस्। कसरी चल्नुपर्छ तपाईँले हामीलाई सिकाउनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ। धन्यवाद छ प्रभु, हामी धन्यवाद दिन्छौँ। भाइ निकेशलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। भाइलाई तपाईँले प्रेम गर्नुहुन्छ, आज तपाईँकै प्रेमले यहाँ ल्याउनु भएको छ। प्रभु, धन्यवाद छ। अब उसको बाँकी जीवनहरू, उसको भोलिको यात्रा, ग्रिसको यात्रामा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु, त्यो एयरपोर्टमा सबै प्रभु त्यहाँनिर प्रबन्धहरू अनि बोर्डिङ पासको कुराहरूदेखि लिएर चेकिङका कुराहरूदेखि लिएर सबै कुरामा सहायता गर्नुहोस्। हे स्वर्गीय पिता, तपाईँ परमेश्वर साँचो मुक्तिदाता हुनुहुन्छ। तपाईँ नै हो हामीलाई जीवन दिने परमेश्वर। प्रभु, यो भाइले बुझ्न सकेको होस्। अनि प्रभु, यी जति पनि अहिले उसलाई सहायताहरू मिलेको छ प्रभु, यो सबै कुराहरू तपाईँले नै गर्नुभएको हो। तपाईँले नै त्यो हृदयहरू दिनुभएको हो। अनि आज भाइलाई त्यस ठाउँमा पनि तपाईँले प्रभु निरन्तर डोर्‍याउनुहोस्। अब उसको जीवन चाहिँ एउटा परिवर्तन भएको होस् र प्रभु, त्यो परिवर्तन गर्ने चाहिँ तपाईँ येशू हुनुहुन्छ। अनि त्यो जीवन दिनुहुने चाहिँ तपाईँ येशू हुनुहुन्छ। आज हामीलाई धेरै मानिसहरूले प्रभु विभिन्न कुराहरू भने तापनि, हामीलाई विभिन्न नराम्रो भने तापनि, तर तपाईँ येशूले सधैँभरि हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँले सधैँभरि हामीलाई परिवर्तन चाहनुहुन्छ र तपाईँ हामीलाई परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ, हेर पुरानो बित्यो, अब नयाँ आएको छ। अब यो नयाँ कदममा तपाईँ परमेश्वरले भाइलाई निरन्तर डोर्‍याउनुहोस्। अनि जुन हातमा उसको प्रभु बाइबल छ, त्यो बाइबलले उसको जीवन परिवर्तन गर्नेछ। उसले प्रभु तपाईँ परमेश्वरलाई नजिकबाट चिन्न सकेको होस् र तपाईँ नै हुनुहुन्छ साँचो परमेश्वर र तपाईँ नै बाटो, सत्य, जीवन हुनुहुन्छ। तपाईँ बाहेक कोही पनि प्रभु छैन भन्ने कुराहरूले बुझ्न सकेको होस् र विश्वास गर्न सकेको होस्। तपाईँको वचनले भनेअनुसार हरेक घुँडाहरू टेकिनेछ। निश्चय नै प्रभु, एक दिन हरेक मानिसले चाहिँ तपाईँ परमेश्वर, साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई बुझ्नेछ। अनि यो भाइले पनि आफूलाई विश्वास गरेको छ। यो विश्वासलाई निरन्तर तपाईँले प्रभु डोर्‍याउनु भएको होस् र सहायता गर्नुभएको होस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ। आजको सङ्गतिलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। आज हामी जतिजना तपाईँ येशूको नाउँमा भेला हुन सकेका छौँ, हे प्रभु, धन्यवाद छ यो समयको लागि, यो सङ्गतिको लागि। प्रभु, आज कतिजना आउन सक्नु भएन, हामी प्रार्थना गर्छौँ प्रभु, निरन्तर तपाईँसँग सङ्गति र सहभागितामा हामीलाई ल्याउनुहोस् र तपाईँको नजिकमा लिएर जानुहोस् र तपाईँको स्वर्गीय ज्ञानहरू हामीलाई सिकाउनुहोस् र तपाईँले सधैँभरि हामीलाई यही चाहनुहुन्छ कि निरन्तर तपाईँसँग हामी हिँडेको तपाईँ चाहनुहुन्छ र तपाईँलाई समय दिएको तपाईँ चाहनुहुन्छ। प्रभु, आज यो संसारमा धेरै कुराहरू हामीलाई अल्झाउने कुराहरू छ, विभिन्न टेक्नोलोजीका कुराहरू छ, विभिन्न माध्यमहरू छ। तर हामी यही प्रार्थना गर्छौँ, प्रभु, हामी सधैँ तपाईँलाई खोज्ने छोराछोरी बनाउनुहोस्, सधैँभरि तपाईँलाई प्रभु पछ्याउने छोराछोरी बनाउनुहोस् भनिकन प्रार्थना गर्छौँ। निरन्तर तपाईँको सत्यतामा, तपाईँको वचनमा हिँड्ने छोराछोरी हामीलाई बनाउनुहोस् भनिकन प्रार्थना गर्छौँ। आज कतिजना कामको व्यस्तताले गर्दा आउनु सक्नु भएन, हामी प्रार्थना गर्छौँ, आउने दिनमा तपाईँ प्रभुको उपस्थितिमा हामी फेरि एकसाथ भेला हुनेछौँ। आज कतिजना शारीरिक रूपमा अशक्त हुनुभएको होला, नासरत येशूको नाममा प्रार्थना गर्छौँ। जतिजना शारीरिक रूपमा अशक्त हुनुभएको छ, आज हामी प्रार्थना गर्छौँ, प्रभु, तपाईँ नासरतका प्रभु येशूले चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्, निको पार्नुभएको होस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद छ भाइ, नेपालबाट भाइहरूलाई तपाईँले सुरक्षित साथ ल्याउनुभयो। प्रभु, धन्यवाद छ। तपाईँ परमेश्वरले उनीहरूको यात्रामा आशिष दिनुभयो। धन्यवाद छ प्रभु। आज तपाईँ जुन व्यक्तिको हृदयमा बोल्नुभयो र फलस्वरूप प्रभु तपाईँले आशिष पठाउनुभयो, यी सबै कुराहरू तपाईँबाट हुन् प्रभु, तपाईँबाट हो। यो आशिषको श्रेय पनि तपाईँ नै हुनुहुन्छ प्रभु। आज तपाईँ आफ्नो छोराछोरीहरूको कमी घटी, उनीहरूलाई के आवश्यकता छ, तपाईँ प्रभु राम्रोसँग जान्नुहुन्छ प्रभु। सबै कुराहरू तपाईँले प्रभु हामीलाई असलै गर्नुभएको छ र प्रभु तपाईँले हामीलाई सधैँभरि हाम्रो लागि तपाईँले भलाइ नै चाहनुहुन्छ। यो रोमी 8को 28ले भनेअनुसार प्रभु, कतिपय समय हामी निराशपनमा हुन्छौँ, कतिपय समय प्रभु हामी चिन्ता फिक्रीमा हुन्छौँ। तर प्रभु, आज हामी यही प्रार्थना गर्छौँ कि त्यो चिन्ता फिक्रीमा पनि तपाईँ हामीसँगै हुनुहुन्छ। त्यो चिन्ता फिक्रीमा पनि तपाईँले हामीलाई सान्त्वना दिइराख्नु भएको छ। प्रभु, हामी यही प्रार्थना गर्छौँ, आज कतिजना हाम्रा परिवारहरूमा कतिजना काम पाउनुभएको छैन, हामी यही प्रार्थना गर्छौँ, जतिजनाले काम पाउनुभएको छैन, हे प्रभु, सहायता गर्नुहोस्। उनीहरूको त्यो हृदय एकदम तृषित भएको छ, हताश भएको छ, चिन्ता भएको छ प्रभु। उनीहरूको पुकार मैले थाहा पाएको छु, उनीहरूको त्यो पीडाहरू प्रभु मैले बुझेको छु। प्रभु, तपाईँ नै हुनुहुन्छ सबै माध्यमहरू मिलाउने, तपाईँ नै हुनुहुन्छ प्रभु। यही प्रार्थना गर्छु, तपाईँ परमेश्वरमा उनीहरूको त्यो पीडा, त्यो पुकारा तपाईँले सुनिदिनुहोस् र प्रभु सहायता गर्नुहोस् र उनीहरूले कामहरू पाउन सकेको होस्। आज कतिजना भाइ बहिनीहरू होस्टेलमा बस्दै हुनुहुन्छ, उनीहरूलाई गाह्रो छ प्रभु, तर यही प्रार्थना गर्छौँ, तपाईँले उनीहरूलाई सहायता मद्दत गर्नुहुनेछ र तपाईँले नै सबै कुराहरूको प्रबन्ध मिलाउनुहुनेछ भन्ने कुरा विश्वास गर्दछौँ। प्रभु, धन्यवाद छ। आजको यो बिहिबारको सङ्गतिलाई तपाईँ प्रभुको हातमा राख्छौँ। अनलाइनबाट हेर्नुहुने सम्पूर्ण जति पनि सहभागी भएर हेर्नुभएको छ, सुन्दै हुनुहुन्छ आजको वचनबाट, र जतिजना अनलाइन डिभाइसमा जोडिनु भएको छ र उहाँहरू हेर्दै हुनुहुन्छ, उहाँहरू प्रत्येकलाई तपाईँ प्रभुको हातमा राख्छौँ। आशिष दिनुभएको होस् र जहाँ भए तापनि तपाईँले निरन्तर प्रभु उहाँहरूलाई सुरक्षा र शान्तिमा डोर्याउनु भएको होस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ। धन्यवाद छ। सारा प्रार्थना बिन्ती तपाईँ नासरत प्रभु येशू ख्रीष्टको हातमा राख्छौँ र आशिष माग्छौँ। येशू प्रभु तपाईँको नाममा। आमेन। हुन्छ, आउनुहोस्, प्रभुले सिकाउनु प्रार्थना गर्नेछौँ। हामी सबैजना खडा हुन सक्छौँ।
परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शक्ति र सहभागिता बुखारेस्ट नेपाली चर्च लगायत विश्वव्यापी चर्चसँग सदा सर्वदा रहिरहोस्। आमेन। हुन्छ, जय मसीह। अनलाइनबाट हेर्नुभएका सम्पूर्णलाई प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद छ तपाईँहरू यसरी जोडिनु भएको लागि। ए, सखा भइसकेछ।